नमस्ते, मेरो नाम पल शाह र अहिले तपाईँ हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी र यो संसार अनलाइन टिभीलाई like, share, comment plus subscribe गर्न नभुल्नुहोला। Thank you.
Action.
यसलाई मैले लात हानेर फेरि पनि काममा पठाएको छु।
ल ठिकै छ। Reaction sir.
जोजलपा नमस्कार, म हुँ तपाईँको प्यारो साथी विक्रम महर्जन। संसार अनलाइन टिभी हेरिराख्नुभएका तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी सदाझै नयाँ सामग्री लिएर हामी उपस्थित भइसकेका छौँ। आशा छ हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु नै हुनेछ। आज भने लोकप्रिय टेली चलचित्र छुच्ची सासुको सुटिङ रिपोर्टिङ लिएर हामी आइसकेका छौँ। छुच्ची सासुको सुटिङ भने सन्तानेश्वर महादेव प्राङ्गणमा भइरहेको छ। आउनुहोस्, उहाँहरूसँग केही भलाकुसारी गरौँ। स्वागत छ हजुर।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम रामकृष्ण परियार, गुरु भन्छन् मलाई।
आरामै हुनुहुन्छ?
ठिक छु।
आज सुटिङ भइरहेको छ यो सन्तानेश्वर महादेवको प्राङ्गणमा। हजुर, कस्तो भइरहेको छ सुटिङ?
म अहिलेसम्म तेस्रो हप्ता भयो म यहाँ आउन थालेको। मलाई एकदम रमाइलो लागिरहेछ। अनि यस सन्तानेश्वरको कृपाले गर्दाखेरि जे होस् मेरो आदरणीय मित्र हुनुहुन्छ रामहरि विशी सर, त्यसपछि प्रदीप सर हुनुहुन्छ डाइरेक्टर सर होइन, अनि पुरै होल टिमले नै मिहिनेत गर्नुभएको छ, राम्रै भइरहेछ, राम्रै पनि हुनुपर्छ।
हाम्रो यो टेली चलचित्र छुच्ची सासुको के, छुच्ची सासुमा के, कुन चाहिँ भूमिकामा हुनुहुन्छ तपाईँ?
म छुच्ची सासुमा चाहिँ तपाईँको यो वडाको सरकारी कर्मचारीको भूमिका गर्दैछु।
भनेपछि त्यो वडा कर्मचारी भयो होइन, त्यसमा भूमिका गर्दाखेरि तपाईँको कस्तो अलिक फिलिङ्स, अनुभव कस्तो भइरहेछ त?
अनुभव अरूको हेरिकन अलिकति बोल्नुपर्छ, अब भोलि गएर यसमा ठुलो भूमिका पनि हुन्छ जस्तो लाग्छ। अलिकति अप्ठ्यारो भए पनि सर तरिकाले सिकाउनुहुन्छ हाम्रो डाइरेक्टर साहबले अनि रामहरि विशी सरले, मलाई मजै लागिरहेछ।
भनेपछि आजको यो सुटिङमा स्पेसली सानो डायलग, हजुरको डायलग के रहेको छ होइन, अर्को आजको डायलग चाहिँ छोटो भनिदिनुहोस् न।
अब आजको डायलग त यस्तै हो तपाईँको, अब होइन भूकम्प पीडितको पैसा नि तपाईँलाई दिएर हुन्छ र तपाईँको छोरी ज्वाइँको नाउँमा भएको, तै पनि कार्ड लिएर आउनुहोस्, भोलि छलफल गरेर मिटिङ बसेर के गर्नुपर्छ म गरौँला हेरौँला भनेर भनिदिएको छु।
हजुर, एकदम राम्रो प्रस्तुति। अनि अघि मैले हेरिरहेको छु, अघि मेलम्ची पानीको पनि कुरा भइरहेको थियो होइन, त्यो विषयमा पनि केही भन्नुहुन्छ?
मेलम्ची पानीको यस्तो छ, अब अहिले अब कति वर्षपछि बल्ल काठमाडौँ मेलम्ची पानी आयो अरे भन्ने हल्ला चाहिँ सुनिएको छ, तर देखिया चाहिँ छैन। यहाँ पनि यस्तै होस् भनेर चाहिँ हामीले चित्रण गर्न खोजेको हो। तर मेलम्ची पानीको आएको होइन, आउँछ आउँछ भन्दा भन्दा फुस्सा भन्ने जस्तो कुरा भइरहेछ।
तर आएको कुरा हल्ला चाहिँ चलेको छ, तर फुस्सा चाहिँ नहोस् होइन। हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब यस छुच्ची सासुमा पनि मैले अब आजबाट दोस्रो हप्ता मैले अभिनय गर्न थालेको छु। अर्को मेरो सिरियल म आफ्नैको निर्मातामा अभागी बुहारी छ। अभागी बुहारी अहिले हाम्रो 10औँ भाग पुगिसक्यो, त्यसको पनि निर्देशक डाइरेक्सन गर्नुभएको छ हाम्रो प्रदीप सिंह थापाज्यूले, त्यसमा निर्माता म आफै छु। अभागी बुहारी चाहिँ बुधबार 3 बजे आउँछ, त्यसपछि छुच्ची सासु 5 बजे आउँछ, दुइटै हेर्नलाई म भ्याइ नभ्याइ गरेर हेर्छु र सबै साथीहरू भाइलाई पनि सेयर गर्ने गरेको छु।
हजुर, धन्यवाद।
हस्, नमस्ते।
अहिले पनि हामीसँग हुनुहुन्छ अनिता श्रेष्ठज्यू। उहाँ छुच्ची सासूमा चाहिँ सासूको भूमिकामा खेल्नुभएको छ। आउनुहोस्, उहाँसँग केही कुरा गर्ने। स्वागत छ हजुरलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
अघि अलिकति मलाई सन्चो छैन भन्दै हुनुहुन्थ्यो, के भएको थियो भन्नु?
अलिकता कामको गाह्रोले व्यस्तताले गर्दाखेरि अलिक ज्वरो आएको जस्तो भयो, त्यति हो।
भनेपछि आज अलिक सुटिङ पनि भइरहेको छ होइन, अलि यो मौसम पनि अलिकति परिवर्तन भएको छ, त्यही भएर पनि होला। अनि आज यो सुटिङ भइरहेको छ होइन, आज चाहिँ कस्तो भइरहेको छ जस्तै सुटिङको क्रममा?
रमाइलै भएको छ। हाम्रो पुरानो टिम हो होइन, सबैले मलाई माया गर्नुहुन्छ, खुसी लाग्छ।
चाहिँ एकदम रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको।
आजको सुटिङमा हजुरको डायलग के रहेको छ? हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि छोटो भनिदिनुहोस् न।
तिमीलाई पाता कि तिमीलाई चारतिर मुडेर डाँडा कटाउँछु भन्ने सिन छ मेरो।
भनेपछि यो छुच्ची सासूमा जस्तै अलिकति होइन करावाला सासू बनेर खेलिरहनु भएको छ, कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेको छ?
रमाइलै राम्रो लागिरहेछ।
भनेपछि अरूलाई थर्काउनु पाउँदाखेरि चाहिँ हजुरलाई रमाइलो लागिरहेछ है।
ठिकै ठिकै अर्कालाई थर्काएको भन्दा नि अब त्यो कथाले थर्काएको हो, साँच्चैको थर्काएको चाहिँ होइन।
भनेपछि यो साँच्चीकै जीवनमा चाहिँ हजुर एकदमै सरल भनौँ न, शान्त स्वभावको हुनुहुन्छ।
हजुर हजुर।
हजुर, हाम्रो यो अन्त्यमा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो छुच्ची सासूलाई सबैले माया गरेर हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हस् त, नमस्ते।
अहिले भने हामीसँग हुनुहुन्छ रश्मि शर्माज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर,
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आजको सुटिङ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, सधैँ रमाइलै हुन्छ हाम्रो।
हजुर,
परिवार जस्तै छौँ हामी सबैजना, सँगै आउने सँगै जाने, त्यसो रमाइलो हुन्छ।
यो छुच्ची सासूमा हजुरको के रोल रहेको छ?
अहिले होटलको साउनीको रोल गरिरहेको छु मैले।
ए हजुर चाहिँ साउनी है।
होटलको साउनी।
यो साउनीको रोल गर्न पाउँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेको छ?
खुसी लाग्छ। अब कता कता दर्शकले कमेन्ट गर्नुहुन्छ नराम्रो, अब त्यस्तै हो,
यो साउनी बन्नु पाएको छ होइन, अब साउनी भनेपछि राम्रै।
गर्नै पर्यो, रोल आएपछि गर्नुपर्छ। ठिकै लाग्छ, खुसी लाग्छ।
ल यो हजुर चाहिँ साउनीको भूमिकामा हुनुहुन्छ होइन, आजको सुटिङको एउटा डायलग सुनाइदिनुहोस् न।
यो कुनै तिमीहरूको भट्टी होइन, बुझ्यौ? पैसा छ भने मेरो रेस्टुरेन्टमा छिर्ने, होइन भने आफ्नो बाटो लाग्ने। यस्तै यस्तै
भनेपछि यो डायलग चाहिँ यो पैसा नपुगिकन आउने
मतलब पैसा बोक्नेहरू चाहिँ मेरो रेस्टुरेन्टमा आउनुहुन्छ, नहुनेहरू चाहिँ भट्टीतिर जानुहुन्छ, त्यही भन्नु।
आउनुहुन्छ। ए भनेपछि यो चाहिँ यो पैसा नलिकन नपुगिकन आउने यो ग्राहकहरूको लागि होइन?
हजुर हजुर।
हजुर, यो हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि जानकारी दिनुभयो, धन्यवाद।
Thank you.
अहिले भने हामीसँग हुनुहुन्छ उन्नति महर्जन स्थापित। हामीले उहाँलाई नेपाल भाषा चलचित्रहरूमा देखिरहेका छौँ, तर अब भने हामीले छुच्ची सासूमा पनि हेर्न पाउनेछौँ। आउनुहोस्, यो छुच्ची सासूको उहाँको रोलबारे केही भलाकुसारी गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते, म उन्नति महर्जन स्थापित र संसार अनलाइन टिभी हेरिराख्नु भएको सबै दर्शकबिनहरूलाई पनि नमस्कार।
अनि आरामै हुनुहुन्छ?
आरामै छु।
यो आज सुटिङमा आउनुभएको छ, हजुरलाई कस्तो महसुस भइरहेको छ?
म नेवारी सिरियलमा मात्रै खेलिराखेको हो होइन। मेरो चाहिँ यो नेपालीमा चाहिँ फर्स्ट टाइम भने पनि हुन्छ।
फरक कतिको छ? जस्तै अब नेपाल भाषामा खेल्दाखेरि र यो नेपाली टेलिचलचित्रहरूमा खेल्दाखेरि फरक के छ?
मलाई अब बाटोमा आउँदाखेरि चाहिँ होइन, अब कस्तो हुने होला होइन, नयाँ टिम छ, अब नेवारीमा मात्रै खेलिराखेको अनि के भन्छ नेवारी भाषा मात्रै बोलिराखेको होइन, अब यो टिम त एकदमै गाह्रो होला भनेर सोचेको थिएँ। तर सेम सेमै पाएँ मैले, त्यति साह्रो गाह्रो चाहिँ भएन मलाई।
भनेपछि यो नेपाली टेलिचलचित्रहरूमा खेल्दाखेरि पनि तपाईँलाई जस खुसी लागेको छ।
अब आफ्नो अलिकति टोन त आइहाल्छ होइन, अब नेवारी भाषा होइन, तर जे होस् टोन आए पनि होइन मलाई चाहिँ जे होस् सजिलो लाग्यो। अब अरूलाई चाहिँ कतिको राम्रो हुन्छ त्यो चाहिँ थाहा छैन, मलाई चाहिँ सजिलो लागिरहेछ।
यो नेपाल भाषा चलचित्रमा लाग्नुभएको कति वर्ष भयो?
लगभग 4-5 वर्ष।
भनेपछि 4-5 वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा खेलिराख्नु भएको छ।
कन्टिन्यू नै हो।
अहिले ठ्याक्कै सम्झिनु पर्दा जस्तै नेपाल भाषामा हजुरले खेल्नुभएको कुनै हजुरलाई मन परेको डायलग याद आइरहेछ?
मन परेको डायलग भनेर त याद छैन होइन, तर सबभन्दा पहिला क्यामेरा फेस गरेको बेलामा होइन, त्यो मङ्गल बजारको के भन्छ ठाउँमा होइन, मेन रोडमा चाहिँ त्यो कुखुरा चोरेर भागेको सिनमा चाहिँ दौडेको याद आउँछ मलाई।
भनेपछि अब यो छुच्ची सासूमा चाहिँ हजुरको के भूमिका रहेको छ?
आजको मेरो भूमिका भनेको चाहिँ जे होस् मैले एउटा ज्यामी काम गर्ने दाइको होइन पैसा लुटेर भागेको सिन छ आज मेरो चाहिँ।
ए भनेपछि तपाईँले चाहिँ त्यो पैसा लुटेर जाने सिन पाउनुभयो होइन? यो रोल पाएकोमा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
अब कस्तो महसुस हुने, अब कलाकार हो होइन, अब डाइरेक्टरले जे भन्यो त्यो जे भन्नुभयो त्यो त गर्नै पर्ने हुन्छ होइन। जे होस् ठिकै लाग्यो।
यो लुटेर भाग्ने चाहिँ भन्नुभयो, त्यो लुटेर भाग्ने भन्नाले त्यसमा एकजनाको मात्र हुन्छ कि पुरै त्यसमा ग्याङै हुन्छ? मतलब कहिले कहाँ चोर्ने कहिले कहाँ चोर्ने त्यस्तो हुन्छ नि, त्यो ग्रुप ग्रुप हुन्छ नि, त्यस्तो ग्रुप ग्रुपै छ कि त्यो एकजना मात्र मतलब चोर्ने त्यस्तो के छ?
अहिले भाग्ने बेलामा त आज त म एक्लै हो, अब क्यारेक्टर चाहिँ कस्तो हुन्छ थाहा छैन, अब भोलि पर्सि अब टिमै हुन्छ कि होइन त्यो चाहिँ थाहा छैन। आज चाहिँ म फर्स्ट टाइम भएको भएर म एक्लै हो भागेको चाहिँ।
तपाईँको रोल चाहिँ पैसा चोरेर भाग्ने रोल भन्नुभयो, त्यसमा आजको कुनै डायलग पनि बोल्नुपर्छ तपाईँले? यहाँ डायलग छैन।
डायलग त अलिअलि छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबैभन्दा पहिला त म प्रदीप सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि होइन। मलाई उहाँको टेली सिरियलहरू मैले नटुटाइकन हेर्थेँ होइन, मलाई भेट्न पनि मन लागिराखेको थियो सरलाई। अनि मैले चाहिँ अब मेरो साथी स्वतन्त्र कहाँ गएको बेलामा चाहिँ दाइलाई अब अचानक मैले भेटेँ, म एकदमै खुसी लागेको थियो मलाई चाहिँ। अनि त्यहीबाट अब दाइले चाहिँ एउटा रोल गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। म चाहिँ सोच्दै नसोचिकन अँ दाइ हुन्छ भनेर मैले भनिहालेँ, मलाई मन परेको सिरियल भएको भएर। त्यही हो। प्रदीप सर लगायत छुच्ची सासु होल टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यो संसार अनलाइन टिभी हेरिराख्नु भएको सबै दर्शकवृन्दहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ए भाइ, यो घरमा त फाल्छ लाग्छ, कोही छैनन्।
ल दाइ, तपाईँलाई थाहा छैन, लोग्ने त भर्खरै सहरतिर गएको थियो।
कहाँ भर्खर हुन्छ?
ए लोग्ने सहरमा।
लोग्ने कमाउन सहर गएको छ, सन्चै पनि भर्खर गाडी चढेर सहरतिर लागेको देखेको छ।
तिमीहरू श्रम शोषण गर्छौ, कतिले पैसा दिँदैनौ, अनि कसले गर्छ त काम भाइ?
खोइ दाइ, मैले होइन, मेरो बाले हो। ल त दाइ, म गएँ अब।
गएँ भन्दा नि कतिले आउँदैन नि। जाउँ, क्लोज काट्नु।
ल त बा भनौँ कि पात्ता कि भनौँ, अब यो हजुरबाउ मर्दा पनि नकाटे कपाल मैले काट्नु पर्ने हो।
हे झुसिरी किरा, मेरो आमा मरेको बेलामा त नकाटेको कपाल यो गर्दन काट्न तयार छु, तर यो म कपाल काट्दिनँ।
झन् पख्नु नि त्यसपछि तपाईँ त्यति भन्दा भन्दै पख्ने के काट्नु दिएन भने अब पठाउनु।
ए
ल
त्यसको सट्टा एक्सन।
ल, त्यसको सट्टा बाख्री भए नि बोका भए नि पठान, जे भए नि बाउ पो हो त।
के रे बाख्री रे, मरेको कुखुरा खान नपाउने बेलामा बाख्रीको कुरा गर्छौ? तिमीलाई त त्यही काली बाख्रीसँग पठाउनु पर्ने भनेर।
काली
ल नबस्ने, रोल एक्सन।
किन
आउँछ बोल्दा बोल्दा एक्सन। किन र रुसमा नि जाने हो र मसँग?
किन
रोल
किन रुखमाया पनि मसँग जाने हो र?
के रे पाता कि तिम्रो मुखबाट मेरो नाम निकाल त मात्रै। ए तिमीलाई त कालो मोसो निकाल,
दलेर पठाउने हो।
तिमीलाई त कालो मोसो दलेर गाउँ निकालेर गर्ने
यहीँ हातमा अगाडि ल्याएर देखाइदिनु न। सब गर्नु परेको हो। अब के गर्नु, त्यो जुत्ताको माला लाएर डाँडो काटेर पठाइसकेपछि तिमी एकचोटि काशी जाऊ, त्यसपछि राम्रोसँग मुख धोएर नुहाइधुवाइ गरेर आएर आमासँग माफी माग, त्यसपछि पुरानै बाउ हुन्छौ तिमी। ल
ल ठिकै छ।
रियाक्सन लिइदिइहालौँ दिदीको। दिदी त्यहाँ उहाँ हेरेर
कसो हुन्छ?
रियाक्सन।
ल होइन दिदीको एउटा अर्को। ल अब धेरै बेर नलाई काम सुरु गर, पछि चाहिन्छ। ए क्लोजमा हाल्न।
सब प्याक डाइरेक्ट सबै काट्ने क्या sir. Close roll Action.
Camera roll.
ल अब धेरै बेर नगरिकन काम सुरु गर।
पर्खनुहोस्। अब यता यता अब उसले ल के ऊ आयो होइन, हामी नै आइ कल्पनाको ल यहाँ आइसकेको।
होइन सर, यिनीहरूको रियाक्सन पनि चाहियो नि।
ल ल ल काट काट यो त्यो जुत्तावालाको
बस्नु त तिनजना तिनजना है। ल यहाँबाट लाइट खेलौँ त, लाइट भयो कि यहाँ रामर सरले बोल्दाखेरिको रियाक्सन मात्रै चाहिएको कि सर।
बुझेँ।
तिनैजनालाई छोड्नु भयो। ल रामर सर बोल्नु त अहिले डाइलग उहाँ बाउलाई रोल।
अब यो सब गुण हाम्रो बाघ आउँछ ल, किनकि एउटा पातकी भए यो सबै चोर फटाफट अन्डा पनि चोरेछन् अस्ति,
मुन्टो हलाउनु, एकअर्कालाई हेर्नु, खुसी हुँदै।
कटोरी
दुईवटा अन्डा लगेर फुटाएर
ओ सर हेर्नु न उहाँ।
हेर न उहाँलाई हेर न, जुत्तावाला
आयो त्यहाँ आफ्नो मुखमा गर्नु न।
त्यही भएर यो त कहाँ खतम भयो।
आफू नि हेर, ऊ त्यो केटीलाई नि हेर,
साथी साथी हेर,
हो त्यही भएर अन्डा लगेछन् जानुको मुखमा फ्याट्ट हालेछन्, लतपतै बुढाले।
यता नि हेर, तल नि हेर, यसो अगाडि सार माला कट भयो यो पछि ल।
ल त अब मैले कालो मोसो दल्न सुरु गरेँ है त। अब मायाले दल भनेपछि मायाले दल्नु पर्यो त।
पातकी मेरो नाम, कालो मोसो दल्ने तरुनीलाई सबलाई राम राम।
मर्ने बेला हरियो काँक्रो यत्रो कालो मोसो दल्दा पनि तरुनीको नाम लिन छोड्दैन होइन?
ल बा यतैबाट सिधै काशी जाऊ, त्यसपछि यो पाप पखालेर आऊ। अब मलाई जिउँदो बाउ त चाहिने पछि भयो भने।
त्यही त तिम्रो बुढीले तिमी जिउँदो छँदा छँदै मरि भनेर सेतो लाउन बेर छैन।
म?
अहिले पनि हामीसँग हुनुहुन्छ निर्माता रामहरि विसी। आउनुहोस् उहाँसँग केही कुरा गर्ने गर्नु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार। सम्पूर्ण संसार अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई पनि मेरो नमस्कार छ है।
आरामै हुनुहुन्छ?
ठिक छ, राम्रै आरामै छ भन्नु पऱ्यो।
सुटिङ कस्तो भइरहेछ?
सुटिङ आजको एकदमै घनघोर रमाइलो भइरहेछ, सिन पनि त्यस्तै रमाइलो छ आजको। जे होस् दर्शकहरूको मनोरञ्जनका लागि पनि हामीले धेरै राम्रो राम्रो गर्दै पनि गइरहेछौँ। अब त्यो चाहिँ राम्रो नराम्रो हाम्रो दर्शकहरूले हेरेपछि थाहा पाउने कुरा हो है, ठिकै जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो यो छुच्ची सासुमा हजुरको कुन भूमिकामा?
मेरो छुच्ची सासु भन्नुपर्दाखेरि क्यारेक्टर अब फ्यामिली म्याटरको पनि छ, त्यसमा अब अलिकति भिलेन टाइपको कुनै कुनै ठाउँमा पनि त्यस्तो पनि क्यारेक्टर गरिरहेको छु। अब जे होस् ठिकै हल्का फुल्का जमिरहेछ।
हुनु पनि हो, उहाँ हेर्दाखेरि नै अलि डन पाराको हुनुहुन्छ होइन? भनेपछि हाम्रो यो छुच्ची सासुमा हजुरलाई जुन रोल दिनुभएको छ त्यसमा खुसी हुनुहुन्छ?
ठिक छ, किनकि एउटा रोल दिनको मुख्य उद्देश्य र लेखन निर्देशन गर्ने हाम्रो प्रदीप थापाको हातमा पनि हो। उहाँले जे होस् अगाडि बढ्नको लागि धेरै नै सहयोग गर्नुभएको छ मलाई पनि। अनि यो हरेक कुरामा उहाँकै सहायता सहयोग सपोर्टबाट नै मैले भिलेनको क्यारेक्टरदेखिको लिएर फ्यामिली म्याटरको क्यारेक्टर हरेक गरिरहेको छु। अब म सन्तुष्टि नै छु भन्नु पऱ्यो।
हजुर, आजको सुटिङमा हजुरको डायलग एउटा हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
एउटा अहिले भर्खरै डायलग अब फिल्ममा पनि त्यस्तै फिल्डले काम गर्नुभएको छ हाम्रो शक्ति बस्नेत दाई। अनि उहाँलाई चाहिँ मैले उहाँको छोरा बनाएर मैले निर्वाह गरिरहेको छु र उहाँको चाहिँ एउटा उहाँलाई भनेको चाहिँ एउटा डायलग सानो छ होइन। अब त्यो सम्झिनलाई चाहिँ अब किनकि डायलग त हरेक किसिमका डायलगहरू बोलिरहेको हुन्छ। अब मेरो डायलग चाहिँ अब अहिले भर्खरै उहाँ हाम्रो शक्ति दाईले मैले यस्तो भनेर डायलग छ, ल बा अब बाउ भनौँ कि पातकी भनौँ, यो तिम्रो बाउ मर्दा पनि नकाटेको कपाल आज मैले काटिदिनु पर्ने भयो। यस्तो किसिमको चाहिँ डायलगहरू छन् अलिकति।
हजुर, अन्त्यमा हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब हाम्रो सिरियल कस्तो लाग्छ, हाम्रो छुच्ची सासु यो 31औँ भाग हो। योभन्दा अगाडिका भागहरू जति मनोरञ्जन लाग्यो होला, कुनै अलिकति स्याड र सेन्टी गर्दै हामीले हरेक किसिमका एपिसोडहरू ल्याइरहेका छौँ। अझै पनि हजुरहरूको माया र ममताका कारणले गर्दाखेरि अझै पनि राम्रो राम्रो सिरियलहरू ल्याउने हामीले बाचा गर्दछौँ। र यो भाग कस्तो लाग्छ हजुरहरूले एकपल्ट हेरिदिनुहोस्। अनि यो संसार अनलाइन टिभीलाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल यही भन्दै सम्पूर्ण दर्शकमा बिदा माग्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।
Thank you.
अहिले भने हामीसँग हुनुहुन्छ छुच्ची सासुका लेखक, निर्देशन तथा मुख्य कलाकार प्रदीप सिंह थापा। उहाँलाई तपाईँलाई स्वागत छ।
धन्यवाद। संसार अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि यो जुन आज तपाईँले हाम्रो सुटिङ स्पटमा आएर जुन स्थलगत रिपोर्ट बनाइदिनु भएको छ, तपाईँहरू सम्पूर्ण टिम र हाम्रा दर्शकहरूलाई पनि स्वागत अनि धन्यवाद भन्न चाहन्छु।
सुटिङ कस्तो भइरहेछ सर?
अब आजको सकियो, जो समग्रमा हामीले कस्तो भएको छ भन्नुभन्दा पनि त्यसको रिजल्ट चाहिँ एक हप्तापछि आउँछ, जब युट्युबमा कमेन्ट आउँछ। तर मैले भन्नुपर्दा समग्रमा मेरो लागि सम्पूर्ण एपिसोड राम्रो हुन्छ, आजको एपिसोड पनि राम्रो बनाएको छ।
हाम्रो यो दर्शकहरूको फिडब्याक कस्तो आइरहेछ?
अहिलेसम्म 30 भागसम्म आउँदाखेरि हाम्रो सिरियललाई अब हुन त मान्छेलाई दसौँ लाख मिलियन भ्युज गए पनि चित्त बुझ्दैन होइन, हाम्रो पनि सिरियलहरू कोही गएको छ, अब मान्छे सन्तुष्टि त कहिले नै हुँदैन। तर एउटा हाम्रो सिरियलले एउटा तब्कालाई, एउटा जातित्वलाई, एउटा समाजलाई, एउटा परिवेशलाई एक खालको युट्युबको दर्शकहरूलाई छोएको छ र उहाँहरूले हामीलाई जुन कमेन्ट गर्नुहुन्छ, जुन फेसबुकमा, ट्विटरमा, त्यसै गरी युट्युबमा, त्यसमा हामी सन्तुष्टि छौँ।
हजुर मुख्य कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, दुइटै एकैचोटि लाँदाखेरि कस्तो गाह्रो सजिलो कस्तो हो?
अब गाह्रो त पक्कै पर्छ, किनभने अब आफूले निर्देशन मात्रै गर्ने ठाउँमा मैले लेख्छु पनि होइन, निर्देशन पनि गर्छु, आफूले पनि भूमिका गरेको छु। अब त्यसले गर्दा गाह्रो साङ्ग्रो त कुनै पनि काम गर्दा गाह्रो साङ्ग्रो नपर्ने भन्ने कुरा त छैन। तर मेरो ब्याकमा रहेर मेरा निर्माता साथीहरू, मेरा कलाकार साथीहरू, मेरा सम्पूर्ण टिमले मलाई ब्याक सपोर्ट गर्नुहुन्छ। त्यो भइसकेपछि मलाई त्यस्तो गाह्रो भन्ने फिल हुँदैन, त्यसलाई इजिली मैले चाहिँ सल्टाउँछु।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
म के भन्न चाहन्छु भने हाम्रो छुच्ची सासूलाई धेरै माया गरिदिनु भएको छ, अझ पनि धेरै माया गरिदिनु होला। सिरियलको क्रममा हाम्रा केही कलाकारहरू थपघट पनि हुनुभएको छ। धेरै मान्छेले मलाई पेजमा चाहिँ तपाईँहरूले कलाकार माग्नु भएको छ किन पनि भन्नुभएको छ। हामीले चाहिँ यहाँहरूलाई एउटै टेस्ट, कुनै पनि चिज अब मासु पनि धेरै खायो भने, अब च्याउ पनि धेरै खायो भने, दुधै पनि धेरै खायो भने पनि अलिकति नराम्रो होला भनेर समय सापेक्ष टेस्ट चेन्ज गर्न खोजिरहेछौँ। त्यही क्रममा अब विभिन्न कलाकारहरूको आफ्नो समस्याले गर्दा सिरियललाई छोड्छु, उहाँको आफ्नो पारिवारिक समस्या, विभिन्न समस्याले गर्दाखेरि गर्दिनँ पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले कलाकारलाई हेरफेर गर्नुपर्ने भएको छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई विज्ञापन गरेका हौँ। यसले यहाँहरूले अन्यथा नलिनु होला। यहाँहरूका इच्छा रहर छन् भने हामीले त्यसलाई सहर्ष स्वीकारेर अभिनय पनि गराउने छौँ होइन। र छुच्ची सासु यति सोच्नु पर्यो कि छुच्ची सासूले जुन टाइटल बोक्नु भएको छ, छुच्ची सासु छुच्ची सासु नै हुनुहुन्छ। त्यसमा म छु, मेरो निर्माता छन्, मेरा सम्पूर्ण टिम छन्। कहिलेकाहीँ एक दुईजना कलाकार तलमाथि हुनसक्छ, त्यही कलाकार पछि आउन पनि सक्छ, नआउन पनि सक्छ। यसलाई यहाँहरूले अन्यथा नलिकन हाम्रो सिरियललाई भरपुर मनोरञ्जन गरेर हेरिदिनु होला। हामी यहाँहरूकै इच्छा अनुरूपका कलाकारहरूलाई ल्याएर सिरियललाई अझ राम्रो बनाउने प्रयासमा चाहिँ छौँ।
हजुर, पक्कै पनि हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूलाई यो छुच्ची सासूको बारेमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि यहाँसम्म आएर जुन स्थलगत रिपोर्ट गरिदिनु भयो हाम्रो होइन, रिपोर्टिङ बनाइदिनु भयो, यहाँहरूको च्यानल लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अहिले भने हामीसँग हुनुहुन्छ छुच्ची सासूका कलाकार सहदेव बस्नेत शक्ति। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार। यो के संसार होइन, यो संसार टेलिभिजन हेरिबस्ने सम्पूर्ण दर्शकलाई मेरो मुरी मुरी नमस्कार।
संसार। हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम छु।
हाम्रो यो छुच्ची सासूमा हजुरको कुन भूमिकामा रहेको छ?
यो छुच्ची सासूमा अब अहिले 30औँ भागसम्म गइसक्यो। पहिला सुरु सुरुमा मैले अलिकति पोजिटिभ गरेको थिएँ र बिचमा आएर अलिकति नेगेटिभ क्यारेक्टर गरिरहेको छु। अब दर्शकहरूले हेर्नु भएको छ है, अब मन पनि पराउनु भएको छ है, म खुसी छु।
नेगेटिभ भन्नाले कुन रोलमा हुनुहुन्छ?
जस्तो कि अहिले मलाई जस्तो कि अब एउटा पात्र कि गाउँमा हुन्छ नि अलिकति चाहिँ के चाहिँ अब नेगेटिभ के नराम्रो सोचहरू सोच लिने त्यस्तो खालको क्यारेक्टर मैले गरिरहेको छु। र वास्तवमा म त्यो होइन, म एकदम स्वच्छ छवि गरेको मान्छे हुँ। पेसाले म इन्जिनियर हुँ र अहिले कलाकार क्षेत्रमा हाम्रो डाइरेक्टर प्रदीप सिंह थापाले नै मलाई यो चाहिँ नि क्यामेरामा पेस गराउनु भएको हो। र म पहिला रङ्गमञ्चको कलाकार पनि हुँ। रङ्गमञ्चमा मैले धेरै अब यो नाटकहरू गरेँ र अहिले आएर बिचमा आएर चाहिँ नि हाम्रो प्रदीप सिंह थापाले मलाई चाहिँ यो क्यामेरामा ल्याउनु भयो। अब म्युजिक भिडियोदेखि लिएर सिरियलहरूदेखि लिएर ठुलो पर्दा पनि मैले 8-10 वटा गरेको छु। यो सिरियल त मैले करिब करिब 25-30 वटा भन्दा पनि बढी मैले गरिसकेको छु। र म किन आएँ यो क्षेत्रमा? एउटा इन्जिनियरको पेसा गरेर बसेका मान्छे, रिटायर लाइफ मेरो, फेरि मलाई नाट्येश्वरीले यसमा मलाई चाहिँ अब आगमन गराउनु भयो र म अहिले एकदम खुसी छु। र मेरो डाइरेक्टर निर्देशक हाम्रो प्रदीप सिंह थापालाई नै म आज यो अभिनय क्षेत्रमा आएर मैले के कति गरेको छु त्यो सबै उहाँको हात छ। उहाँले मलाई धेरै गर्नुभएको छ।
र यो छुच्ची सासु यो टिममा जति पनि अहिले हाम्रो कलाकार हुनुहुन्छ सबैले एकदम सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, भोकै परिआएर सुटिङ गर्नुहुन्छ है, बिना पारिश्रमिक सुटिङ गर्नुभएको छ, मेहनत गर्नुभएको छ। र यो आज 31औँ भाग सुटिङ भयो। आज यो भागमा मैले चाहिँ एउटा
अभिनय गर्नु।
त्यस्तै खालको एउटा अभिनय गरेको छु।
हजुरले अघि पाठकीको रोल भन्नुभयो, अलि अझै विस्तृत रूपमा भनिदिनुहोस् न, जस्तै के चाहिँ काम गर्नुभयो त हजुरले?
यसो हुन्छ हाम्रो यो अब चाहिँ समाजमा अहिले चलिरहेको हुन्छ नि, पातकी भन्दाखेरि अर्काको चाहिँ अब चेलीबेटी यता त्यता हेर्दा चाहिँ अब के अरे कुद के गिद्धे नजर भन्छ नि, त्यो गिद्धे नजर लगाएर हेर्ने त्यस्ता हुन्छन् नि।
हजुर
र अर्को कुरा अब हाम्रो नेताहरू, जस्तो हाम्रो देशका नेताहरू पातकी जस्तो क्यारेक्टर पनि गरिरहेछन्, चोरी क्यारेक्टर गरिरहेछन्, अब आखिर भोलि गएर चाहिँ उनीहरूले नै यो देश चलाइरहेछन्। यो सबै कुराहरू अब हाम्रो डाइरेक्टर प्रदीप सिंह थापाले लेख्नुहुन्छ, त्यही लेखको सारलाई लिएर उहाँले हामीलाई अभिनय गराउनुहुन्छ र हामी अभिनय गर्ने त हो नि है, हामी अभिनय गरिरहेका छौँ।
हजुर, हाम्रो संसार अनलाइन टिभीलाई यो छुच्ची सासूको बारेमा, हजुरको अभिनयको बारेमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि धेरै धेरै धन्यवाद। यो संसार टेलिभिजन जसले हेर्नुहुन्छ अब हाम्रो छुच्ची सासूलाई अब लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, सेयर गरिदिनुहोस्। एकदम अब दर्शकवृन्दहरूले मन पराउनु भएको छ। हुन्छ, अब कमी कमजोरी अब त्रुटिहरू त हुन्छ, यसलाई चाहिँ अब औँल्याउनुहुन्छ, औँल्याइदिनुहोस्, यही भन्न चाहन्छु। र यो छुच्ची सासु लगायत हाम्रा धेरै सिरियलहरू छन्, अरू पनि छन्। अब हाम्रो प्रदीप सिंह थापाले लेख्नु भएको सबैलाई मन पराउनु भएको छ र यसलाई पनि धेरै मन पराइदिनुहुन्छ भन्ने म कामना गर्छु सबै दर्शकवृन्दहरूलाई।
हजुर धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद।
अहिले भने हामीसँग हुनुहुन्छ कल्पना विशीज्यू, हामी उहाँसँग पनि केही कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गर्न। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
आजको यो सुटिङमा हजुरको के भूमिका रहेको छ?
मेरो चाहिँ एउटा फ्यामिली लिडरमै छु। घरबार बिग्रिएर बसेको, अब छोरी हुन्छ नि माइतीमा बसेको, मैले त्यही क्यारेक्टर गरिरहेको छु। अनि त्यस्तै हो, मेरो फ्यामिलीमा चाहिँ आमा बुवा अनि बहिनी छ। अनि यसो अब घरबार बिग्रिएर बसेको, म छुचोमा पनि छु, नम्रमा पनि छु।
आजको सुटिङमा कस्तो महसुस भयो हजुरलाई?
एकदम रमाइलो भयो। हाम्रो त अब सधैँ रमाइलै हुन्छ होइन, वानदेखि गर्दै आएको अहिलेसम्म एकदम रमाइलै छ भन्नुपर्छ।
हाम्रो यो संसार अनलाइन टिभी हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म यो संसारकर्मी टिभी हेर्नेलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि ठाउँमा हाम्रो छुच्ची सासु हेर्नुहुन्छ होइन, माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ, खुसी लाग्छ। र अनि कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो छुच्ची सासु कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला, यो ठाउँबाट हेर्दैछु भनेर। अनि कमी कमजोरीहरूमा पनि हामीलाई सल्लाह अनि सुझाव दिनु होला भन्छु।
हजुर कलाकार हुनुहुन्छ, कलाकार बाहेक अरू केमा रुचि छ हजुरलाई?
मलाई खासै अरू केहीमा पनि रुचि छैन, कलाकार हजुर।
हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो छुच्ची सासु जहाँबाट हेर्नुहुन्छ होइन, हाम्रो कुन भूमिकामा कस्तो कमजोरी छ, कमी कमजोरीहरू चाहिँ कमेन्टमा भनिदिनु होला अनि सल्लाह सुझाव दिनु होला भन्छु। अनि म कतिपयमा म छुचो पनि छु होइन, अनि मलाई प्रत्यक्ष सोच्छन् हजुर यति नै छुचो हुनुहुन्छ भन्नुहुन्छ, तर त्यस्तो चाहिँ छैन, वास्तविक जीवन त्यस्तो छैन। तर जुन क्यारेक्टर छ त्यो भूमिका छ, मैले त्यही निभाइरहेको छु।
हजुर धन्यवाद।
हुन्छ, नमस्ते।
हेरि नै हाल्नुभयो छुच्ची सासूको रमाइलो सुटिङ रिपोर्टिङ। यस्तै यस्तै भिडियो हेर्नु, रमाइलो भिडियो हेर्नुको लागि संसार अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भन्दै क्यामेरामा प्रेमा संसार महर्जन र म कार्यक्रम प्रस्तोता विक्रम महर्जन बिदा हुन चाहन्छु। धन्यवाद।